Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
सुर्खेतमा विषादी परीक्षण तीव्र, स्थानीय उत्पादनमै अत्यधिक विषादी भेटियो।
कर्णाली राजमार्गको दही खोला खुलालु खण्डलाई फराकिलो बनाउन डबल कटिङ गर्न सुरु। बजेट अभावले नागमा गमगढी कालोपत्रे पूरा हुन सकेन।
कर्णालीका 14 स्थानीय तहसँग अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रममा साझेदारी, 10,000 अपाङ्गता भएका कार्यक्रम मार्फत लाभ लिने।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश बनाउने घोषणा गरी पनि स्थानीय उत्पादनमै अत्यधिक विषादी भेटिन थालेको छ। विषादी अन्वेषण तथा द्रुत विश्लेषण प्रयोगशाला एकाइसँगको समन्वयमा वीरेन्द्रनगर नगरपालिकाले विषादी परीक्षणलाई तीव्रता दिइरहेको छ। जस अन्तर्गत स्थानीय उत्पादनमा समेत अत्यधिक रूपमा विषादीको मात्रा फेला परेको हो। दैलेखबाट सुर्खेत ल्याइएको तरकारीमा 100% विषादी भेटिएको छ। वीरेन्द्रनगर नगरपालिकाको कृषि शाखाका प्रमुख हेमराज केसीका अनुसार दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 6बाट ल्याइएको फर्सीमा 100% विषादी भेटिएको हो। त्यही ठाउँको तरकारी संकलन केन्द्रबाट आएको 17 किलो फर्सीमा विषादीको मात्रा अत्यधिक भेटिएकोले नष्ट गरिएको पनि उहाँले बताउनुभयो। पछिल्लो समय सुर्खेतको वीरेन्द्रनगरमा भित्रने र स्थानीय स्तरमा उत्पादन हुने तरकारीमा भएको विषादी परीक्षणलाई तीव्रता दिइएको छ। कृषि थोक बजारमा स्थापना भएको केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गतको विषादी अन्वेषण द्रुत विश्लेषण एकाइले हालसम्म गरेको नमुना परीक्षण मध्ये 9वटा तरकारीमा अत्यधिक विषादी प्रयोग भएको भन्दै नष्ट गरिएको छ। 2081 कार्तिकमा स्थापना भएको एकाइले हालसम्म 1416 नमुना परीक्षण गरिसकेको जनाएको छ। केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गतको विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला एकाइका प्रमुख धनसिंह धामीका अनुसार यीमध्ये 8वटा नमुनाहरू केही समय तरकारी क्वारेन्टाइनमा राखेर पुनः प्रयोग गर्न सकिने सिफारिस गरेको बताउनु भएको छ। तरकारीमा 35% भन्दा कम विषादी भेटेमा उपभोग गर्न मिल्छ र 35 देखि 45% विषादी भेटेमा केही दिन तरकारी क्वारेन्टाइनमा राखेर पुनः उपभोग गर्न मिल्छ। एकाइले नष्ट गर्न सिफारिस गरेका तरकारीमा 45% भन्दा बढी नै विषादी भेटिने गरेको छ। 45% माथि विषादी भएको पुष्टि भएमा तत्कालै नष्ट गर्नुपर्ने पनि उहाँको भनाइ छ। यस्तै कृषि विज्ञहरूले गाउँ गाउँमा सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न सुझाव दिएका छन्। विषादीको प्रयोग घटाउन स्थानीय सरकारले नै कृषकहरूको बारीसम्म पुगेर सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने उनीहरूको सुझाव छ।
कर्णाली प्रदेशका 14 स्थानीय तहसँग अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको लागि साझेदारी गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले स्थानीय तहहरूसँग अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमका लागि साझेदारी गरेको हो। अपाङ्गता भएका व्यक्तिको उपचार, रोकथाम तथा पुनर्स्थापनाका लागि स्थानीय तह मार्फत कार्यक्रम सञ्चालन गर्न लागि मन्त्रालयले बताएको छ। कार्यक्रम सञ्चालनका लागि मन्त्रालयले स्थानीय तहबीच साझेदारी गरिएको हो। साझेदारी कार्यक्रम सञ्चालनका लागि मन्त्रालयले सबै स्थानीय तहबाट प्रस्तावना आह्वान गरेको थियो। कर्णालीका 79 स्थानीय तहमध्ये 14वटा प्रस्ताव पेश भएको सामाजिक विकास मन्त्रालयका सामाजिक विकास महाशाखा प्रमुख सुवर्ण खड्काले बताउनुभयो। सुर्खेतको भेरीगंगा नगरपालिका, पञ्चपुरी, चौकुने गाउँपालिका, सिमता गाउँपालिका, कालीकोटको राजकोट नगरपालिका, सानीत्रिवेणी गाउँपालिका र शुभकालिका गाउँपालिका रहेका छन्। यसैगरी रुकुम पश्चिमको चौरजारी नगरपालिका, मुसिकोट नगरपालिका, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका, दैलेखको महाबु, सल्यानको दार्मा गाउँपालिका, जाजरकोटको जुनीचाँदे गाउँपालिका र हुम्लाको सिमीकोट गाउँपालिका रहेका छन्। यी स्थानीय तहहरूमा करिब 10,000 अपाङ्गता भएका व्यक्तिहरूले यो कार्यक्रम मार्फत लाभ लिन सक्ने गरी अनुमान गरिएको छ। तर कार्यक्रम सञ्चालन भने स्थानीय तहहरूले प्रस्ताव गरे अनुरूप हुने नै बताइएको छ। मन्त्रालयद्वारा जारी गरिएको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना साझेदारी कार्यक्रम सञ्चालन निर्देशिका बमोजिम कार्यक्रम सञ्चालन हुनेछ। यसैबीच अपाङ्गता रोकथाम तथा सहजीकरण सम्बन्धी कार्यक्रम, अपाङ्गता पहिचान र उपचार, अपाङ्गता भएका व्यक्ति र परिवारको जीवनस्तर सुधार लक्षित कार्यक्रम, संस्थागत सुदृढीकरण लगायतका कार्यक्रमको विषय मुख्य क्रियाकलापको रूपमा समेटिनु भएका छन्। निर्देशिका बमोजिम क्रियाकलाप सञ्चालन गर्न मन्त्रालयले विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय संघ संस्थाहरूसँग प्राविधिक सहयोग माग्ने बताइएको छ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना साझेदारी कार्यक्रमका लागि स्थानीय तहका पदाधिकारी तथा सरकारहरूलाई माझ अभिमुखीकरण कार्यक्रममा सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहहरूले जिम्मेवारपूर्वक रूपमा काम गर्न आग्रह गर्नुभएको छ।
कर्णाली राजमार्गको कालीकोट र दैलेखको सिमानामा दहीखोला खुलालु खण्डलाई फराकिलो बनाउन डबल कटिङ गर्न थालिएको छ। निकै साँघुरो मानिने यो सड़क खण्ड फराकिलो बनाउने काम थालिएको सड़क डिभिजन कार्यालय जुम्लाले जनाएको छ। सड़क डिभिजन कार्यालय जुम्लाले दही खोलादेखि खुलालु कर्णाली करिडोर क्षेत्र र जुम्ला सड़कको करिब 3 किलोमिटरमा फराकिलो बनाउने काम भइरहेको बताएको छ। डिभिजन प्रमुख दिपेन्द्र चौधरीले सड़क 9 मिटर चौडा बनाउन कटिङ भइरहेको बताउनु भएको छ। यो क्षेत्रको सड़क डबल कटिङ गर्नका लागि 10 करोड़ बजेट विनियोजन भएकोमा पहिलो चरणमा 5 करोड़को ठेक्का आह्वान गरी काम थालिएको पनि उहाँको भनाइ छ। कार्यालयले 10 करोड़ बजेटमा नाङमा जुम्ला खण्डमा समेत मर्मत भइरहेको जनाएको छ। कर्णाली राजमार्ग अन्तर्गत नाङमा गमगढी राजमार्गमा पर्याप्त बजेट नहुँदा जहिले पनि समस्या भइरहने गरेको छ। सड़क डिभिजन कार्यालय जुम्लाले बजेट माग गरेको छ, तर समयमा बजेट नआएका कारण पनि काम प्रभावित भएको छ। बजेट अभावले नाङमा गमगढी राजमार्ग कालोपत्रे पूरा हुन सकेको छैन। कालोपत्रेका लागि कार्यालयले 35 करोड़ बजेटको अनुमान समेत गरेको छ। राजमार्ग अन्तर्गत करिब 6.5 किलोमिटर कालोपत्रे भए पनि अन्य सड़क बजेट अभावले यो वर्ष पनि कालोपत्रे हुन नसक्ने कार्यालयले जनाएको छ।
कर्णालीमा सवारी चालक अनुमति पत्रका लागि ट्रायल पास हुनेहरूलाई उनीहरूले पाउने रसिदमा फोटो र क्यूआर कोड दिन थालिएको छ। सरकारले सवारी लाइसेन्सको स्मार्ट कार्ड छाप्न छाडेपछि सवारी लाइसेन्सको ट्रायल पास गर्नेलाई रसिदमै फोटो र क्यूआर कोड दिएर पठाउन सुरु गरेको हो। यातायात व्यवस्था विभागले इमर्जेन्सी बाइक सवारी लाइसेन्सको स्मार्ट कार्ड नछाप्ने निर्णय गरेपछि तत्कालका लागि यस्तो व्यवस्था गरिएको छ। कर्णाली प्रदेशका 3 ठाउँबाट सवारी लाइसेन्सको ट्रायल पास भएपछि रसिदमै फोटो र क्यूआर कोड वितरण गरिने भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले बताएको छ। मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले अहिले जुम्ला र रुकुम पश्चिमले मात्र क्यूआर कोड दिन सुरु गरेको बताउनुभयो। झट्ट हेर्दा हुबहु स्मार्ट लाइसेन्स जस्तै देखिने क्यूआर कोड कार्ड वितरण सुरु गरिएको जुम्ला कार्यालयका प्रमुख लोकबहादुर महतले बताउनु भएको छ। यस्तै यातायात व्यवस्था सेवा कार्यालय रुकुम पश्चिमले पनि सवारी लाइसेन्सको ट्रायल पास भएपछि रसिदमै फोटो र क्यूआर कोड वितरण सुरु गरेको छ। रसिदमै फोटो र क्यूआर कोड राख्दा ट्राफिक प्रहरीलाई पनि लाइसेन्स जाँच सहज र भरपर्दो हुने रुकुम पश्चिम कार्यालयका प्रमुख मोहन कुमार केसीले बताउनुभयो। यातायात व्यवस्था कार्यालय सुर्खेतले भने 6 महिनादेखि नै नयाँ लाइसेन्स वितरण गरेको छैन। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतमा विषादी परीक्षण तीव्र, स्थानीय उत्पादनमै अत्याधिक विषादी भेटियो, कर्णाली राजमार्गको दहीखोला खुलालो खण्डलाई फराकिलो बनाउन डबल कटिङ गर्न काम सुरु लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकेका सामुदायिक वनहरूले गाउँठाउँको विकासका लागि अग्रसर हुन थालेका छन्। जिल्लाको राप्ती सुनारी 2 स्थित अशोक सामुदायिक वन उपभोक्ता समूहले समाजमा हुने हरेक विकास निर्माणका क्रियाकलापहरूमा आफ्नो साझेदारी गर्दै आएको छ। सामुदायिक वनका कारण स्थानीय उपभोक्ताले सहजै रूपमा जीविकोपार्जन गर्दै आएका छन्। 2057 सालमा स्थापित यो सामुदायिक वन समूहका 132 घरधुरी आबद्ध रहेका छन्। समूहले आफ्नै लगानीमा अहिले गाउँको मदुवा मदुई सड़क निर्माण कार्यमा स्थानीय सरकारसँग हातेमालो समेत गरेको छ। मदुवादेखि मदुई जोड्ने स्थानीय सरकारको सड़क निर्माण कार्यमा समूहले हातेमालो गरेको हो। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त बहादुर पौडेलले त्यो स्थानमा गाउँपालिकाको योजना अन्तर्गत 1700 मिटर सड़कलाई कालोपत्रे गर्ने कार्य गरिरहेको बताउनुभयो। उहाँले स्थानीय अशोक सामुदायिक वनले सड़क किनारामा पक्की नाली निर्माणको काममा सघाउ गरिरहेको बताउनुभयो। सामुदायिक वनका कोषाध्यक्ष मिनबहादुर सेजुवालले समूहले पहिलेदेखि नै सामाजिक कार्यमा हातेमालो गर्दै आएको बताउनुभयो। समूहका सदस्यहरूका लागि स्वरोजगारी बनाउने, तालिम दिने, आय आर्जनसँग जोड्ने लगायतका कामहरू गर्दै आएको भन्दै उहाँले अहिले स्थानीय सरकारले गर्न थालेको विकासको काममा पनि सक्दो सहयोग गरेको बताउनु भएको छ। समूहका अध्यक्ष भगानु सिंह थारूले गाउँमा विद्युतीकरण गर्दा समूहले 20% लगानी गरेको, सिंचाईका लागि मोटर तथा पाइप खरिद र मकैको बिउ खरिदमा कुल लागतको 50% अनुदान रकम उपभोक्तालाई उपलब्ध गराउँदै आएको, गाउँमा सड़क बत्ती जोड्ने काम समूहले आफै गरेको पनि बताउनु भएको छ।
हुम्लाको सिमीकोट लिमी लाप्चा सड़क सञ्चालनमा आएको छ। सड़कमा जमेको हिउँ एक्साभेटरबाट पन्साएपछि सड़क नियमित भएको हो। हिमपातका कारण अवरुद्ध नामका 6 स्थित लिमी लाप्चा खण्डको न्यालु लेक खुलेको लिमीका वडाध्यक्ष पालजोर तामाङले बताउनु भएको छ। बाक्लो हिमपातले अवरुद्ध भएको 5000 मिटर उचाइमा रहेको न्युलाको सड़क पूर्वाधार विकास कार्यालय हुम्लाले हिउँ पन्साएपछि खुलेको हो। 2 दिन लगाएर 5 दिनदेखि 6 फिट बाक्लो जमेको हिउँ एक्साभेटरले फालेको थियो। हिउँ पन्साएपछि अब नेपाली भूमि लाप्चाबाट चीनमा रहेको मानसरोवर कैलाशको दर्शन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकलाई सहज भएको छ। वडा नम्बर 6 को लिमीबाट गाउँपालिका केन्द्र र सदरमुकाम सिमीकोट आउजाउ गर्न पनि सहज भएको छ। हिमपातले न्यालु लेक बन्द भएपछि लिमी लाप्चाबाट मानसरोवर कैलाश दर्शन गर्ने पर्यटक र नामका गाउँपालिका 6 का स्थानीय बासिन्दालाई समस्या भएको थियो।
दाङको राप्ती गाउँपालिकामा फोहोरबाट टाइल उत्पादन गर्न शुरू गरिएको छ। राप्ती गाउँपालिका 2 पुर्णेपुरमा प्लास्टिक जन्य फोहोरबाट टाइल, इन्टरलक इँटा लगायतका सामग्री उत्पादन शुरू गरिएको छ। प्लास्टिक जन्य फोहोरबाट मोहर बनाउने गाउँपालिकाको अभियान अन्तर्गत इको फ्यामिली प्राली हेटौडासँगको सहकार्यमा फोहोरबाट टाइल, इन्टरलक इँटा लगायतका सामग्री उत्पादन गर्न थालिएको हो। फोहोरलाई व्यवस्थापन गरेर गल्ने फोहोरबाट टाइल, इन्टरलक लगायतका सामग्री उत्पादन गर्न थालिएको इको फ्यामिली प्रालीका सुपरभाइजर लालबहादुर चौधरीले बताउनुभयो। फोहोरका रूपमा फालिने चाउचाउ, बिस्कुट, भोला, गुटखा लगायतका प्लास्टिकबाट टाइल, इन्टरलक इँटा, टाँक र उत्पादन गर्ने योजना भए पनि पहिलो चरणमा टाइल उत्पादन गरिएको बताउनुभयो। उहाँले उत्पादन भएको टाइल प्रति पिस 35 रुपियाँका दरले बिक्री हुने र गाउँपालिका भित्रका नागरिकलाई 20% छुटमा दिने व्यवस्था समेत गरिएको बताउनु भएको छ। यस्तै राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरीले लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा फोहोरलाई मोहरमा बदल्ने उद्देश्य अनुसार सम्झौता गरेर टाइल, इन्टरलक लगायतका सामग्री उत्पादन गर्न थालिएको बताउनुभयो। उहाँले पालिकाले फोहोर संकलन गरेर सरसफाई व्यवस्थापन तथा स्रोत केन्द्रसम्म पुर्याइदिने र बाँकी फोहोर वर्गीकरणदेखि प्लास्टिक सामग्री र जैविक मल उत्पादनको काम पनि इको फ्यामिली प्रणालीले गर्ने बताउनुभयो। गाउँपालिकाले सरसफाई व्यवस्थापन तथा स्रोत केन्द्र स्थापनासँगै फोहोरबाट टाइल, इन्टरलक, इट्टा लगायतका सामग्री उत्पादनका लागि उत्पादनमा 2 करोड 20 लाख रुपियाँ भन्दा बढी लगानी गरिसकेको छ।
जुम्लाको हिमा गाउँपालिका बालविवाह मुक्त घोषणा भएको छ। हिमा 6लाई बालविवाह मुक्त वडा घोषणा गरेसँगै सबै वडा बालविवाह मुक्त भएका हुन्। बालविवाह नगर्ने र बालविवाह हुन नदिने प्रतिबद्धता हिमावासीले गरेका छन्। कुनै बेला बालविवाहको जटिल समस्या भोगिरहेको हिमाले निकट भविष्यमै पालिका नै बालविवाह मुक्त घोषणा गर्ने बताएको छ। अध्यक्ष लक्ष्मण बहादुर साईले पालिकाभित्रका सबै वडाहरू बाल विवाह मुक्त भइसकेकाले अब पालिका स्तरमा चाहिने सूचकहरू पूरा गरेर पालिकालाई नै बाल विवाह मुक्त घोषणा गर्ने तयारीमा रहेको बताउनु भएको छ। केही वर्ष अघिसम्म झण्डै 70% बढी बाल विवाह हिमा गाउँपालिकामा हुने गरेको थियो। अध्यक्ष साईले अहिले अभिभावकहरू सचेत हुँदै गएको र किशोर किशोरीलाई जानकारी समेत गएका कारण बालविवाह न्यूनमा झरेको बताउनु भएको छ। अहिले हिमावासी बालविवाह बहिष्कार गरिरहेको भन्दै उनीहरूलाई बालविवाह गर्छन् र बालविवाह गर्न दिँदैनन् भन्ने सचेतना फैलाउनका लागि सबै एकजुट भएर लागि परेको बताउनु भएको छ। हिमाका बस्तीहरूमा बालविवाह अन्त्यको लहर नै चलेको भन्दै युवा युवतीहरू जुर्मुराएको र किशोर किशोरीहरू बालविवाह रोक्न सचेतना फैलाइरहेको, आमा समूहहरू, धर्मगुरूहरू, पुरोहितहरूदेखि बुढापाका समेतले बालविवाह गर्दा हुने हानि नोक्सानीको बारेमा सजग भएको बताइएको छ। अशिक्षा, गरिबी, सामाजिक संस्कार र प्राविधिक प्रविधिको दुरुपयोगले बालविवाह मौलाइरहेको भन्दै अध्यक्ष साईले सामाजिक हानिकारक अभ्यासका बारेमा सचेतना फैलाएपछि अहिले बालविवाह अन्त्यको अभियान सफल भएको उहाँले बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरेफरसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा नेपाली कंग्रेसका सांसद माया राई विरुद्ध मुद्दा दायर भएको छ। वैशाख 13 गते काठमाडौँको कपनबाट पक्राउ परेकी सांसद समेत रहेकी राई विरुद्ध मुद्दा दायर भएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताउनुभयो। राई विरुद्ध 2,40,44,790 रुपियाँ बिगो मागसहित जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अदालतमा मुद्दा दायर गरेको हो। राईसहित 21 जनालाई प्रतिवादी बनाइएको छ। राई 2073 साल कार्तिक 6 गतेदेखि 74 मंसिर 4 गतेसम्म स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीको कार्य समिति सदस्य हुँदा 89,34,355 रुपियाँ, 74 साल मंसिर 8 गतेदेखि 76 साल भदौ 21 गतेसम्म सहकारीको सचिव हुँदा 1,42,10,433 रुपियाँ गरी कुल 2,40,44,790 रुपियाँ बिगो बराबरको रकम ठगी गरेको देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशको ढुकुटी रित्तो रहेको बताउनु भएको छ। बालुवाटारमा सिनेमा चलचित्र छायाङ्कन स्टुडियो निर्माणको आरम्भ उद्घोषण निर्माणको समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशको ढुकुटीमा धेरै पैसा रहेकोमा अहिले पैसा नहुँदा यो काम गर्छु भन्न पनि डराउनु पर्ने स्थिति आएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले यसअघि प्रधानमन्त्री हुँदा धेरै पैसा रहेकाले जे पनि गर्छु भनेर काम सुरु गरेको भन्दै सबै पालिकामा स्वास्थ्य केन्द्रको उद्घाटन गरेको समेत उल्लेख गर्नुभएको छ। यही समयमा निर्माण सुरु भएका 60 भन्दा बढी स्वास्थ्य केन्द्र अहिले सञ्चालनमा रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आज संसदलाई सम्बोधन गर्ने कार्यक्रम समेत रहेको बताइएको छ। प्रधानमन्त्री जेठ 6 गते संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। प्रधानमन्त्री ओलीले सांसदहरूका प्रश्नको उत्तर दिने कार्यक्रम रहेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बताउनुभयो। प्रतिनिधि सभाको नियमावली 2079 को परिच्छेद 9 मा प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्न उत्तर हुने उल्लेख गरिएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिका र साउदी अरबले 1 खर्ब 42 अर्ब डलरको रक्षा सम्झौता गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको साउदी भ्रमणका क्रममा दुई देशबीच सम्झौता भएको अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको छ। सम्झौतामा राष्ट्रपति ट्रम्प र साउदी युवराज मोहम्मद बिन सलमानले हस्ताक्षर गर्नुभएको छ। यो सम्झौता दुई देशबीच भएको इतिहासकै ठूलो रक्षा सम्झौता रहेको व्हाइट हाउसलाई जनाएको छ। सम्झौता अनुसार साउदी अरबले अमेरिकी रक्षा फर्महरूबाट अत्याधुनिक युद्ध लडाई सम्बन्धी उपकरण तथा सेवाहरू प्राप्त गर्नेछ। सम्झौतामा वायुसेनाको उन्नति र अन्तरिक्ष क्षमता, हवाई तथा क्षेप्यास्त्र रक्षा, समुद्री तथा तटीय सुरक्षा, सीमा सुरक्षा र स्थल सेनाको आधुनिकीकरण तथा सूचना तथा संचार प्रणालीको स्तर उन्नति लगायतका विषय पनि रहेको बीबीसीले जनाएको छ। दुई देशबीच ऊर्जा, खनिज स्रोत, संक्रामक रोग सम्बन्धी सहयोग लगायतका विषयमा पनि सहमति भएको छ। साउदी अरबले अमेरिकामा लगानी गर्ने प्रतिबद्धता समेत जनाएको व्हाइट हाउसले जनाएको छ। त्यस्तै साउदी अरबले 14 अर्ब 20 करोड़ डलरको ग्यास र ऊर्जा समाधान तथा 4 अर्ब 80 करोड़ डलरको बोर्डिङ लगायतका यात्रुवाहक विमान निर्यात गर्ने पनि जनाएको छ। यसपटकको भ्रमणबाट ट्रम्पले साउदी अरबबाट 10 खर्ब डलरको लगानी भित्राउने बताइएको छ। राष्ट्रपति ट्रम्प पश्चिम एसियाको 4 दिने भ्रमणका क्रममा हिजो साउदी अरबको राजधानी रियाद पुग्नु भएको हो।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। 19 वर्षमुनिको साफ च्याम्पियनसिप प्रतियोगितामा नेपाल भारतसँग पराजित भएको छ। यसअघि नै प्रतियोगिताको सेमी फाइनल पुगिसकेका दुई टोली बीच भएको समूह चरणको अन्तिम खेलमा नेपाल भारतसँग 4-0 गोल अन्तरले पराजित भएको हो। जितसँगै भारत समूहको विजेता बनेको छ। नेपाल उपविजेतामै सीमित रहेको हो। आयोजक भारतले यसअघि श्रीलंकालाई 8-0ले हराएको थियो। नेपालले पनि श्रीलंकालाई 5-0ले हराएको हो। अब सेमी फाइनलमा पर्सि भारतले समूह ए को उपविजेता मालदिपसँग र नेपालले समूह ए को विजेता बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले सन् 2015मा भएको पहिलो संस्करण र सन् 2017को 18 वर्ष मुनिको समूह संस्करण जितेको थियो। पहिलो पटक भने नेपाल फाइनलमा बंगलादेशसँग पराजित भएको हो।
र आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। थाइल्याण्डको एआईटी ग्राउन्डमा नेपालले दिएको 30 रनको लक्ष्य हङकङले 4 ओभर 3 बलमा 3 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। हङकङका सञ्जीव शाहजादले not out 15 run जोड्नुभयो भने नेपालका लागि कविता कुँवरले 2 विकेट लिनुभयो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 5 ओभरमा 3 विकेट गुमाएर 29 रन मात्र बनाएको थियो। दिउँसो 12:15 बजे सुरु हुनुपर्ने खेल वर्षाका कारण प्रभावित भएपछि 5 ओभरमा झारिएको हो। नेपालका सम्झना कुमारी खड्काले सबैभन्दा धेरै 10 रन जोड्नुभयो। हङकङका मेओ सुलेले भने 3 विकेट लिनुभयो। यसअघिको खेलमा नेपालले बहराइनलाई 9 विकेटले हराएको थियो। यस्तै नेपाल र हङकङ बीचको पहिलो खेल वर्षाका कारण रद्द भएको थियो भने नेपालले भोलि फेरि बहराइनसँग खेल्नेछ। महिला टी20 विश्वकप एसिया छनौटमा 9वटा टिम सहभागी रहेका छन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुर्खेतमा विषादी परीक्षण तीव्र, स्थानीय उत्पादनमै अत्यधिक विषादी भेटियो।
कर्णाली राजमार्गको दही खोला खुलालो खण्डलाई फराकिलो बनाउन डबल कटिङ सुरु। बजेट अभावले नागमा गमगढी कालोपत्री पूरा हुन सकेन।
कर्णालीका 14 स्थानीय तहसँग अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रममा साझेदारी, 10,000 अपाङ्गता भएकाहरूले कार्यक्रम मार्फत लाभ लिने।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको फेरि हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।